कार्तिक 8 गते देशभर प्रदर्शनमा चलचित्र पोइ पर्यो काले। प्रदर्शनको मिति नजिकिँदै गर्दा आकाश र पूजाको प्रेम सम्बन्धको चर्चै चर्चा। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरूमाझमा विगत लामो समयदेखि प्रसारण गर्दै आइरहेका छौँ। यदि तपाईलाई नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन मन छ भने हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। कार्तिक 8 गतेदेखिबाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र पोइ पर्यो काले कस्तो बनेको छ, यो चलचित्र तपाई यदि हेर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि यस भिडियोलाई पुरा हेर्नुहोला। अब धेरै कुरा नगरिकन चलचित्र विषयमा नै प्रवेश गरौँ। स्टारका स्टारका कारण लामो समयदेखि चर्चामा रहेको चलचित्रको नाम हो पोइ पर्यो काले। यही मिति 2076 कार्तिक 8 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र हो। प्रदर्शनको मिति दिन प्रतिदिन नजिकिँदै गर्दा यति बेला निर्माण टिमले प्रचार प्रसारलाई तीव्रता दिइरहेको छ। फिल्मका निर्देशक शिशिर राणाले पोइ पर्यो काले कमेडी शैलीमा सामाजिक कथा वस्तुमा आधारित रहेको चलचित्र हो भनिसकेका छन्। फिल्म कमेडी जनरामा बनेको भए तापनि सामाजिक कथा वस्तुलाई समेटिएको चलचित्र छ। कस्तो बनेको छ चलचित्रको ट्रेलर पनि तपाईले हेरिसक्नुभयो होला। चलचित्रको ट्रेलर तपाईलाई कस्तो लाग्यो दर्शकबिन कमेन्ट गर्न सक्नुहुनेछ। उनले समाजमा मानिसको बाहिरी रूप मात्र हेरिने तर गलत प्रविधि भएका मानिसहरूलाई चाहिँ नबुझ्ने जस्ता कुरालाई उल्लेखित गरेर फिल्म बनाएको बताएका छन्। निर्देशक राणाले फिल्मको विषयमा जानकारी दिँदै भने मानिसको बाहिरी रूप हेरेर राम्रो नराम्रो भनिने गलत सोच राख्नु हुँदैन। फिल्मले यसै विषयलाई समेटेको छ। पक्कै पनि चलचित्रको विषयवस्तु सुन्दा चलचित्र राम्रो बनेको छ जस्तो लागिरहेको छ हामीलाई पनि। दर्शकबिन, चलचित्र हलमा गएर तपाईले हेर्नुहोला। कार्तिकको 8 गते पोइ पर्यो काले चलचित्र प्रदर्शनमा आउने भएको छ। मानिसको रूपभन्दा पनि मन सफा र गोरो हुनुपर्छ भन्ने विषयलाई विशेष गरी उठाइएको छ। त्यस्तै यता अभिनेत्री पूजा शर्मा यस फिल्मकी नायिका पनि हुन् र चलचित्रमा पूजा लभ स्टोरी जनरामा खेल्ने गर्दथिन्। यो चलचित्रमा भने पूजा कमेडी रूपमा देखिएकी छन्। यता पूजाले कार्तिक 8 गते प्रदर्शनमा आउने चलचित्र पोइ पर्यो कालेमा अलिकति कमेडी विधामा रहेर अभिनय गरेकी छन् भने यता पूजाको आकाशसँगको केमिस्ट्री सुहाउनेकै भएका कारणले बजारमा प्रेमको चर्चा पनि चलिरहेको खण्डमा पूजा र आकाशले दुवै प्रेममा नरहेको पनि उनी दुवै कलाकारहरूले मिडिया मार्फत भनिसकेका छन्। तर यता सामाजिक सञ्जालमा भने पछिल्लो समयमा ती दुवै जोडीको चर्चा एकदमै बढिरहेको छ। यता अभिनेता आकाश श्रेष्ठले भने लभ स्टोरी जनराबाट कमेडी जनराको फिल्ममा काम गर्दै गर्दाखेरि चुनौतीको महसुस भएको मलाई अनुभव भएको छ भनेर पनि सुनाइरहेका छन्। पहिलोपटक कमेडी जनरामा फिल्ममा काम दुवैजनाले गरिरहेको अवस्था देखिएको छ। यो फिल्म कस्तो बनेको छ हामी तपाई सबैले यो चलचित्र हेर्नका लागि पनि आवश्यक रहेको छ। पछिल्लो समयकी एकदमै चर्चामा रहेकी नायिका पूजा शर्मा नेपाली फिल्म इन्डस्ट्रीकी नायिका पनि मानिने गरिएको छ। चलचित्रमा तपाईले पूजा आकाशसँगै सौगात मल्ल, सृष्टि श्रेष्ठ, सोहित मानन्दर लगायतका कलाकारहरूलाई पनि देख्न सक्नुहुनेछ। चलचित्र दिपक मनाङे र सरोज नेपालीको निर्माताको रूपमा रहेका छन्। आजलाई हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। चलचित्र पोइ पर्यो काले अब केही दिनमा नै रिलिज हुँदैछ। यो चलचित्र हलमै गएर हेर्नुहोला र चलचित्र कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।